नमस्कार, साथै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा यहाँलाई स्वागत छ। म दृष्टिवाणी धिताल। आउनुस् अब प्रदेश समाचार सुरु गरौं अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। महोत्तरी भंगाहा नगरपालिका वडा नम्बर 9 का वडा सचिव बलात्कारको अभियोगमा पक्राउ। पीडितलाई 20 लाख दिएर मिलापत्रमा घटना लुकाउने खेल। कपिलवस्तुको तौलीहवादेखि बुद्धभूमि नगरपालिका पुग्ने बाटो जीर्ण, मर्मत कसले गर्ने भन्नेमा स्थानीय सरकार र प्रदेश सरकार बीच अन्यल। बाराको सिमरा राजस्व कर कार्यालयका कर्मचारीको लापरवाहीले सेवाग्राहीलाई कर तिर्न शास्ति। कोरोनाको जोखिम न्यूनीकरण पनि हुन सकेन। र सप्तकोशी नदीमा डुङ्गाको प्रयोग गरी भारततर्फ लैजाँदै गरेको 35 कार्टुन मदिरा प्रहरी नियन्त्रणमा। दाङमा 1 किलो सुनसहित 3 जना पक्राउ। आजको प्रदेश समाचार सुरु गरौं प्रदेश 2 को महोत्तरीमा बलात्कृत महिलामाथि अन्याय गर्न खोजिएको समाचारबाट। मुलुकमा बलात्कारका घटना दिन प्रतिदिन बढिरहेका छन्। अपराधीलाई कारवाही गर्न राज्यका निकाय चुकिरहेका पनि छन्। त्यति मात्र होइन, पीडित महिलाको कमी कमजोरीको फाइदा उठाउँदै पैसा दिएर बलात्कारका घटना लुकाउने प्रयास समेत हुने गरेको छ। यस्तै भएको छ महोत्तरीमा पनि। वडा सचिवले नै बलात्कार गरेको घटनामा पैसा दिएर पीडितलाई फकाउने प्रयास गरिएको छ।
जिल्लाको भंगहा नगरपालिका वार्ड नम्बर 9 स्थित रहेको हरिणमरी गाउँ, जहाँ कार्यरत एकजना वडा सचिव मिथिलेश यादवमाथि स्थानीय एकजना दलित महिलामाथि जबरजस्ती करनी गरेको आरोप छ।
घटना असोज 14 गते बुधबारका दिन वडा सचिव पदको दम्बमा मदिरा सेवन गरी लट्ठ परेका भंगा नगरपालिका वडा नम्बर 9 का वडा सचिव मिथिलेश यादवले यौन प्यास मेटाउन एकजना स्थानीय दलित महिलामाथि जबरजस्ती करणीको प्रयास गरे। पीडित महिलाले आफ्नो पनि प्रतिष्ठा रहेको बारम्बार रुँदै कराउँदै सचिव यादवसँग हार गुहार गरिन्, तर यौन पिपासु सचिव यादवले केही हुँदैन भन्दै बलात्कार गरेरै छाडे।
जब छिटी उटी बाजार से अबैत रहे, बुध दिन रहे, 8 बजे राति रहे सर, हम अबैत रहे, झिक्का मोकनी छिटी लके छीने लगलै, हम न छीने उने देलियै। की कहलकै तैयो तऽ जबरदस्ती आके ओहि जंगल भुइयाँ महाराज के थान ला ई केना केना करे लगलै। झिक्का मोकनी होइत होइत की कहलकै पूरे पैंट उंट खोलि देलकै। ओ पैंट उंट खोललाके बाद हमरा जीव हदा से उड़ि गेल। तैयो हमर जते पावर रहे तैयो हम कहली तू कर आइ जे मन होइ से, तोरा हम बिहान बुझल रहतै जे अभी के सजा तोरा हम देबो। हम ओकरा कहलियै जे एना एना नहि कर, सचिव छै गाँवके, जाय तोरो हँसतौ हमरो हँसतै, गाँव समाज नहि छै। ई तैयो कहे हमरा नहि कोइ कुछो करतै। हम कहलियै अच्छा अपने नहि कोइ कुछो करतौ, केना केना कर। आइ हम जाके की कहलियै ओकरासँ मारि गारि खा के हम कहलियै कर तू जे मन होइ से अभी तोरा हम एहिके बादमे सजा देबो आइ।
पीडितको जाहेरी पश्चात जबरजस्ती करणीको आरोपमा वडा सचिव मिथिलेश यादव पक्राउ परेका छन्। तर यस घटनामा 20 लाख लिएर मिलापत्र गर्न गाउँका पञ्चहरूले पीडितलाई दबाब दिइरहेका छन्। तर पीडित महिलाले कुनै पनि हालतमा बलात्कारीसँग मिलापत्र नगर्ने अडान लिएकी छिन्।
गे बाबा जाने सर छिट्टी बेचे गेल है, आब के रहे नहीं रहे नहीं चिन्हले से हमरा कहलक जे अहाँ जे मुँह मांग करबै 10 लाख चाहे 20 लाख से हम देबै, लेकिन जे हम मिल जाब। हम कहलियै हमरा 2 करोड़ रुपया देतै सर तऽ नहि।
यता यस विषयलाई लिएर अहिलेसम्म पीडित महिला आफू कहाँ नआएकोले आफ्नो चासोको विषय नरहेको तथापि घटना वास्तविक ठहर भए दोषीलाई कारवाही हुनुपर्ने वडाध्यक्ष राजबाबु यादवको भनाइ छ।
त्यहाँको वास्तविकता कुराहरू जे थियो त्यसरी अनुसन्धान के भन्छ मुचुल्कामा सरजमिन गरेर लग्नु। जुनले गल्ती गरेछ त्यसलाई सजाय हुन्छ, तर जसले निर्दोष व्यक्ति छ कहिले काहीँ अहिलेको अवस्था के छ कि राजनीतिक द्वन्द्वको कारण मान्छेलाई फसाउन पनि खोजिरहेछ, त्यस्तो पनि छ। त्यो वास्तविक कुरा जुनले गरेको घटनालाई सजाय हुनु पर्यो।
यता जिल्ला प्रहरी कार्यालय महोत्तरीका प्रवक्ता डीएसपी प्रकाश विष्टले यस्ता जघन्य अपराधमा मिलापत्र गराउन नहुने बताउँछन्।
यदि कोही कसैले उहाँलाई त्यसरी धम्की देखाउने, कसैलाई प्रलोभन देखाउने र यो मिलाउने परिपञ्चमा कोही लाग्नु भएको छ भने उहाँलाई म तपाईँको यो मिडियाबाटै अनुरोध गर्न चाहन्छु, यदि यस खालका जघन्य अपराधमा चाहिँ उहाँहरू त्यसरी चाहिँ मिलाउनेतिर लाग्नुहुन्छ, त्यहाँ चाहिँ पैसाको चाहिँ उहाँहरूलाई चलखेल गरेर चाहिँ यसलाई चाहिँ घटनालाई छुपाउनेतिर लाग्नुहुन्छ भने उहाँहरू पनि यो कानुनको दायरामा फेरि उहाँहरूलाई पनि डोर्याएर हामी ल्याउँछौँ र उहाँहरूलाई कानुनले तोकेको सजाय।
एकातर्फ बलात्कार गर्ने बलात्कारीलाई फाँसीको सजाय हुनुपर्ने भन्दै सरकारमाथि दबाब सृजना भइरहेको छ। अर्कोतर्फ तराई मधेसको जिल्लाहरूमा बलात्कारका घटना वात्तै बढिरहेको छ। प्रदेश 2 प्रहरी कार्यालयको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2074-75 देखि 77-78 मा हालसम्म प्रदेशका 8 जिल्लामा 827 वटा बलात्कारका मुद्दा दर्ता भएको छ। खास गरेर तराई मधेसमा घट्ने यस्ता धेरै घटनाहरू प्रहरीसम्म नआइपुग्दै पञ्चहरूले शक्ति र पैसाको दम्बमा गाउँमै मिलाउँदै आएको कारण पीडितहरू न्याय पाउनुको सट्टा अन्यायमा पर्दै आएको सामाजिक अभियन्ताहरूको ठहर छ।
आज नेपालमा महिला भन्ने कुरो एकदमै असुरक्षित भइसकेको छ। आज महिला र चेलीबेटीलाई आज सायद निस्किन पनि आज डर लाग्ने वातावरण बनाइदिएको छ यही सरकारमा बसेका मुख्यमन्त्री लालबाबु राउत र यहाँ केपी ओली सरकारले। म भन्न चाहन्छु, जुन देशको प्रथम राष्ट्रपति महिला हुन्छन् त्यही देशमा महिलालाई रेप गरिन्छ, सामूहिक बलात्कार पनि गरिन्छ, त्यसमा सबैजना चुपचाप बसिरहन्छन् र त्यही सरकारमा बसेको जनप्रतिनिधि जो पनि पार्टीहरू छन् उसकै जनप्रतिनिधिहरू गाउँमा रेप केसमा के अरे जबरजस्ती गर्ने केसमा भ्रष्टाचार गरेर पैसा खाएर मुद्दा मिलाउन जान्छन्। यो कस्तो लज्जास्पद कुरो हो, एकदमै दर्दनाक कुरो हो। महिलालाई मेसिन या जनावर ठान्नु हुँदैन। महिला भनेको सीता र भ्रिकुटी सम्मान नै हो।
बलात्कारीलाई नियममा भए अनुसार कारवाही गर्नुपर्नेमा सरकारवालाहरूले जोड दिँदै आएका छन्। सके कानून संशोधन गरेर कडा सजायको व्यवस्था नभए अहिलेसम्मकै कानून अनुसार कडा कारवाही गर्न सरकारी निकाय पछि हट्न नहुनेमा कसैको दुई मत छैन।
जबरजस्ती करणी मुद्दामा हाम्रो मुलुकी फौजदारी कार्य संहिता 2074 मा मिनिमम 7 वर्षदेखि जन्मकैदसम्मको सजायको व्यवस्था छ। त्यसमा उमेर र अवस्था हेरेर सजाय चाहिँ घटी बढी छ।
पछिल्लो समय देशभर नै बलात्कार वा यससँग सम्बन्धित अपराध बढिरहेको तथ्याङ्कहरूले देखाउँछन्, तर सरकारी निकायको भूमिका फितलो हुन पुगेको छ।
हो, रक्षक नै भक्षक भएपछि यो देशको हाल के होला सहजै बुझ्न सकिन्छ। प्राइम टाइम्स टेलिभिजनका लागि दीपक कुमार पाण्डे, महोत्तरी।
अब प्रदेश 5 को कपिलवस्तुको सडक अस्तव्यस्त भएको सम्बन्धी प्रसंगको। कपिलवस्तुको तौलीहवादेखि बुद्ध भूमि नगरपालिका बुड्डी पुग्ने बाटो जीर्ण अवस्थामा पुगेको छ। तौलीहवादेखि बुड्डी 21 किलोमिटर लामो सडक खण्ड ठाउँ ठाउँमा कालो पत्रे बाटो भत्किएको छ। बेचगौरी, धनकौली, मलुवा चौरी सडक खण्ड अस्तव्यस्त बनेका छन्। जीर्ण बाटोका कारण ती स्थानमा मानिसहरूलाई आवत जावत गर्न समेत समस्या भएको छ।
बाटोको माथिको जो कालो परत हुन्छ त्यो हटाएर त्यहाँ ठुला ठुला खाल्टाहरू परेको छन्। अब बाटोमा हिँड्न एकदमै सोचेर हिँड्नुपर्ने अवस्था छ, जसले गर्दाखेरि चाहिँ अब हजुरको आगामी दिनहरूमा पनि विगतमा पनि केही ठुला ठुला एक्सिडेन्टहरू भइसकेका छन्, कतिजनाले त्यहाँ ज्यान गुमाइसक्नु भएको छ र आगामी दिनहरूमा पनि अब त्यस्तो दुर्घटना नहोला भन्न सकिन्न।
यसबारे बुद्धभूमि नगरपालिकाका मेयर केशव सिंहसँग कुरा गर्दा उक्त सडक व्यवस्थापनको जिम्मा प्रदेश सरकारको भएको जवाफ दिए, तर नगरपालिकाले पनि पहल गर्दै आएको उनले बताएका छन्।
हुलाकी सडक जुन छ त्यो प्रदेश सरकार मातहतको सडक रहेको तापनि नगरपालिकाले त्यसको मेन्टेनेन्सका कुरा, मर्मत सम्भारका कुराहरू गर्दै विगतदेखि नै गर्दै आएको छ र यस वर्ष पनि अलिक सडकको अवस्था एकदम नाजुक भएको कारणले हामीले नगरपालिकाको तर्फबाट 19 लाखको टेन्डर भएको आज 4-5 दिन भइसकेको छ। त्यसले गर्दाखेरि त्यो सडक म आफै स्वयं पनि उपस्थित भएर त्यसको अवस्था हेरेर टेन्डर गर्न लगाएको छु। टेन्डर भइसके त्यो मर्मत कार्य हुन्छ।
उक्त सडक खण्डमा अहिले आवत जावत गर्ने सवारी साधन र पैदल यात्रुले निकै दुःख भोग्नु परेको छ। प्रदेश समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि प्रदेश समाचारमा स्वागत छ। अब प्रदेश 2 को बाराको कर कार्यालय अस्तव्यस्त भएको समाचार। बाराको सिमरा राजस्व कर कार्यालयमा कर्मचारीको लापरवाहीले सेवाग्राहीलाई कर तिर्न मुस्किल भएको छ। कोरोना संक्रमणको जोखिमका बीच सेवाग्राही कर तिर्न बाध्य छन्। अर्कोतिर सेवाग्राहीलाई अनलाइन निवेदन, केवाईसी र इमेलबाट डकुमेन्ट कसरी पठाउने जस्ता कुरा जानकारी नहुँदा सेवाग्राहीलाई थप शास्ति भएको छ।
व्यवसाय गर्नका लागि कम्पनी दर्ता तथा कारोबारको कर तिर्न सिमरा कर कार्यालयमा पुगेका सेवाग्राहीले निकै शास्ति भोग्नु परेको छ। कार्यालयको भद्रगोल व्यवस्थापनका कारण सेवा लिन समस्या परेको हो। कोरोना संक्रमणको जोखिमको बेला भौतिक दूरी कायम गर्न समेत मिल्ने अवस्था छैन। लामो दूरीबाट चर्को घाम र धुलो सहेर कर तिर्न पुगेका सेवाग्राहीको समस्याप्रति कार्यालय बेखबर जस्तै छ।
म 5 दिन अगाडि कर तिरेँ, तैपनि अझसम्म टिडिएस भएको छैन। भेरिफाई गर्नलाई आज म 10 बजीदेखि आएको छ, 3:30 भइसक्यो, अहिलेसम्म भएको छैन। किनकि यहाँको कर्मचारीहरूले काम गरेको शैली चाहिँ राम्रो लागेन र कर तिर्न आउने कतिपय हाम्रा चाहिँ मित्रहरूले पनि सामाजिक दूरी कायम गरेको छैन, कोरोनाको बारेमा वास्तै गरेको छैन, एक आपसमा तछाड र मछाड गरेर बसेको छ।
कर कार्यालयले कोरोनाको जोखिमलाई मध्यनजर गर्दै अनलाइन प्रणालीबाट कर तिर्ने व्यवस्था मिलाए पनि त्यसबारे सेवाग्राहीलाई ज्ञान नहुँदा अर्को समस्या परेको हो। कम्पनी दर्ता प्रमाणपत्र लिन तथा कर बुझाउन इमेल मार्फत कागजपत्र बुझाउन सकिने भनिएको छ। तर अनलाइन निवेदन र केवाईसी भर्न तथा इमेलबाट डकुमेन्ट पठाउन नजान्ने सेवाग्राहीलाई समस्या परेको हो। प्रक्रिया नजानेका सेवाग्राहीलाई कार्यालयका कर्मचारीले घर फर्काइदिने गरेका छन्, तर चिनी जानेका र पहुँच भएकाको काम भने तत्काल गरिदिने गरेका छन्।
आएको हामी यहाँ ठ्याक्कै 10:30 बजे आइपुगेका छु। अब फाटमा आउँदाखेरि तपाईँ साइबरमा जानु, साइबरमा आएपछि फाटमा जानु। यहाँ पनि अहिले विश्वव्यापी महामारीको बेला पनि सोसल डिस्टेन्स छैन। सरकारले मात्र यो कर लिने, यहाँ करको हाकिम साहबले मतलब कि यहाँ सोसल डिस्टेन्स राखेर या जनताले कर बुझाउने जनतालाई चाहिँ सुख सुविधा छिटो चाहिँ छरितो कसरी हुन्छ त्यो एकदम चिन्तै छैन।
सिमरा कर कार्यालयमा कर्मचारीको बाक्लो उपस्थिति र लापरवाहीले गर्दा दर्ता गर्ने काम, खातामा छाप लगाउने जस्ता काम सेवाग्राहीले आफैले गर्नुपर्छ। सेवाग्राहीको गुनासोबारे बुझ्न खोज्दा कार्यालय प्रमुख नै भेटेनन्। कर कार्यालयका अधिकृत बलराम राय यादवले भने कमजोरी स्वीकार गरेका छन्।
यसको लागि हामी स्टाफहरू सबै लागि परेका छौँ। हाम्रो गार्ड दाइ हुनुहुन्छ र तपाईँले भने जस्तै सोसल डिस्टेन्सिङको लागि अब हाम्रो सबै स्टाफहरू क्यु बनाउनेदेखि लिएर लाग्नु भएको छ। अब एकाधवटा केसमा करदाताहरूले नै अलिकति भिडभाड गर्दाखेरि उहाँहरूले नै आफै ब्रेक गर्नुहुन्छ, तर हाम्रो प्रयास भनेको जसको पहिला आउँछ नि त, यो फर्स्ट इन फर्स्ट आउटको सिस्टमबाट हामी काम गरेका छौँ। करदाताको डकुमेन्ट जसको पहिला आउँछ हामी उहाँहरूलाई नै पहिला काम गरेर पठाउँछौँ। स्वाभाविक छ, भिड घट्दै गए पछाडि त्यो अटोमेटिकली मेन्टेन हुन्छ।
सेवाग्राहीको कमजोरीको फाइदा उठाउँदै कर कार्यालयको आसपासमा रहेका साइबरहरूले ठूलो रकम लिएर काम गरिदिने गरेका छन्। कतै कार्यालयका कर्मचारी र साइबर सञ्चालकबीच लेनदेन त छैन भन्ने आशंका समेत उब्सिएको छ। प्राइम टाइम्स टेलिभिजनका लागि बाराबाट श्रीकान्त गुप्ताको रिपोर्ट।
प्रदेश समाचारमा फेरि पनि प्रदेश 2 सप्तरीमै तस्करको बेगबेगी भएको सम्बन्धी प्रसंगको। कोरोनाका कारण सिमानाका क्षेत्रमा प्रहरीले कडाई गरेपछि तस्करले सप्तरीमा नयाँ नयाँ बाटो र माध्यम प्रयोग गर्न थालेका छन्। यसै क्रममा सप्तकोशी नदीमा डुङ्गाको प्रयोग गरी भारततर्फ लैजाँदै गरेको 35 कार्टुन मदिरा प्रहरीले नियन्त्रणमा लिएको छ। डुङ्गामा लोड गरी केही तस्करहरूले हनुमान नगर कंकालिनी नगरपालिका क्षेत्रमा पर्ने सप्तकोशी नदी हुँदै भारततर्फ लगिरहेको गोप्य सूचनाका आधारमा बिहिबार पुगेको कोइलाडी बर्साइन स्थित सशस्त्र प्रहरीको टोलीले तस्करीका लागि प्रयोग गरिएको डुङ्गा सहित मदिरा नियन्त्रणमा लिएको हो। तस्करहरू भने फरार भएको र खोजी कार्य जारी रहेको सशस्त्र प्रहरी बल 6 नम्बर हेडक्वार्टर राजविराजले जनाएको छ। बरामद मदिरा बिहिबारे बेल्ही स्थित राजविराज भन्सार कार्यालयमा बुझाइएको छ। 2 महिना यता प्रहरीले सप्तकोशी नदी आसपास समेत निगरानी बढाएको छ। एकपछि अर्को सफलता मिल्दै गएको सशस्त्र प्रहरी उपरीक्षक राजु श्रेष्ठको भनाइ पनि छ। 2 महिनाको अवधिमा सशस्त्र प्रहरीले सप्तकोशी नदीमा डुङ्गाको प्रयोग गरी भारततर्फ तस्करी गरी लैजाँदै गरेको लाखौंको मटर र मदिरा बरामद गरी भन्सार कार्यालयमा बुझाइसकेको छ। अब प्रदेश 5 को दाङमा सुन तस्कर र यसको तस्करीहरू पक्राउ परेको सम्बन्धी प्रसंग रहेको छ। दाङमा 1 किलो सुनसहित 3 जना पक्राउ परेका छन्। दाङको लमही नगरपालिका 9 अल मियाबाट सुनसहित उनीहरूलाई बिहिबार पक्राउ गरिएको हो। घोराईबाट नेपालगञ्ज लैजान लागेको गोप्य सूचनाको आधारमा गाडी चेक जाँच गर्दा जुत्ताभित्र लुकाएर ल्याएको अवस्थामा सुन बरामद गरेको दाङका प्रहरी प्रवक्ता तथा डीएसपी सुमित खड्काले जानकारी दिनुभएको छ। पक्राउ परेका तिनै जनालाई नियन्त्रणमा लिएर घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। प्रदेश समाचारमा फेरि पनि पालो भएको छ विश्रामको। विश्रामपछि प्रदेश समाचारमा स्वागत छ। अब प्रदेश 2 को रौतहटको समाचार रहेको छ, जहाँ कोरोनाको जोखिम बढेपछि दोस्रो पटक पुनः विद्यालयहरू बन्द गरिएको छ। विद्यालयमा अध्यापन गराइरहेका केही शिक्षकहरूमा कोरोना भाइरस संक्रमण पुष्टि भएपछि रौतहटको चन्द्रपुर नगरपालिकामा सञ्चालनमा आएका विद्यालयहरू पुनः बन्द गरिएका छन्। यही असोज 9 गते बसेको नगर शिक्षा समितिको बैठकले स्वास्थ्य सुरक्षा अपनाएर कक्षा 8, 9 र 10 का विद्यार्थीहरूलाई एक पटकमा कम्ती बढीमा 25 जनालाई बोलाएर कक्षा सञ्चालन गर्न दिने निर्णय गरेको थियो। सोही निर्णयको आधारमा नगरपालिकामा रहेका सामुदायिक तथा संस्थागत विद्यालयहरू असोज 10 गतेदेखि सञ्चालन गरिएका थिए। तर बुधबार नगरपालिका भित्रका केही विद्यालयहरूमा कार्यरत शिक्षकहरूमा कोरोना भाइरस संक्रमण पुष्टि भएपछि बिहिबार चन्द्रपुर नगरपालिकाले सूचना जारी गर्दै पुनः विद्यालय बन्द गर्न निर्देशन दिएको हो। व्यवस्था गरेर विद्यालय सञ्चालन गरेको पाइएमा तुरुन्त बन्द गर्न लगाई आवश्यक कानूनी कारबाही गरिने नगरपालिकाको भनाइ छ।
के अरे सञ्चालक शिक्षकहरूमा पनि कोरोनाको जोखिम यानि कि पोजिटिभ तपाईँको देखिएकोले हामीले चाहिँ आजै इमर्जेन्सी चाहिँ यो अब विद्यार्थी र अभिभावकले चाहिँ यो घाटा हुँदाहुँदै पनि कोरोनाको जोखिम चाहिँ अलिकति बढी देखिएकोले चाहिँ हामी चाहिँ पठन पाठन बन्द गर्ने चाहिँ सूचना प्रकाशन गरेका छौँ।
विद्यार्थीहरूले पनि जोखिम मोलेर पढ्नुभन्दा केही दिन बिदा गरेकै राम्रो भनेका छन्। नगरपालिकाको निर्णयले विद्यार्थीको सुरक्षा गरेको उनीहरू बताउँछन्।
अहिले छुट्टी दिनु राम्रो डिसिजन लागिरहेछ, नत्र स्कुल गए पनि सोसल डिस्टेन्स कायम नगरिकन एउटै डेस्कमा 4-5 जना राखेर पढाइरहेको थियो। अनि त्यसपछि हामीले स्कुल नगएको हुनाले अहिले सेफ फिल भइरहेको छ।
नगर शिक्षा समितिको निर्देशन अनुसार हाल सञ्चालनमा आएका सम्पूर्ण विद्यालयहरू अर्को सूचना नआएसम्मका लागि बन्द रहनेछन्। अब लागौं सुदूरपश्चिम प्रदेशको बैतडीमा भएको दुर्घटना सम्बन्धी प्रसंगतर्फ। बैतडीमा जीप दुर्घटना हुँदा 5 जना घाइते भएका छन्। जिल्लाको पञ्चेश्वर गाउँपालिका 4 आमचौराबाट कुलाउ जाँदै गरेको 101 ज 888 नम्बरको बलेरो जीप दुर्घटना भएको हो। घाइते हुनेहरूमा गाउँपालिकाका कर्मचारी प्रेम राम कार्की, स्थानीय बहादुर राम सार्की, प्रेम सार्की, फलचडे सार्की र बलवीर सार्की रहेका छन्। जीपमा 12 जना सवार रहेकोमा अरूको अवस्था सामान्य रहेको छ। घाइतेहरूको स्थानीय स्वास्थ्य चौकीमा उपचार भइरहेको छ। घटना भए लगतै प्रहरी चौकी हल्दु विनायकको टोली घटनास्थल खचिएको थियो। जीप सडकबाट 100 मिटर तल खसेको प्रहरीले जनाएको छ। शुक्रबार बिहान 10 बजेतिर दुर्घटना भएको हो। यो सँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। महोत्तरी भंगाहा नगरपालिका वडा नम्बर 9 का वडा सचिव बलात्कारको अभियोगमा पक्राउ, पीडितलाई 20 लाख दिएर मिलापत्रमा घटना लुकाउने खेल। कपिलवस्तुको तौलेहवादेखि बुद्ध भूमि नगरपालिका पुग्ने बाटो जीर्ण, मर्मत कसले गर्ने भन्नेमा स्थानीय सरकार र प्रदेश सरकार बीच अन्यल। बाराको सिमरा राजस्व कर कार्यालयका कर्मचारीको लापरवाहीले सेवाग्राहीलाई कर तिर्न शास्ति, कोरोनाको जोखिम न्यूनीकरणमा पनि ध्यान दिन सकेनन्। र सप्तकोशी नदीमा डुङ्गाको प्रयोग गरी भारततर्फ लैजाँदै गरेको 35 कार्टुन मदिरा प्रहरी नियन्त्रणमा, दाङमा 1 किलो सुनसहित 3 जना पक्राउ।
प्रदेश समाचार अहिलेलाई सकियो। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।